काजलु आँखाले हेरेको कलाई हो,
हेरेको कलाई हो,
मोहनी भाकाले बोलाको कलाई हो,
बोलाको कलाई हो।
काजलु आँखाले हेरेको कलाई हो, मोहनी भाकाले बोलाको कलाई हो। मौरी नाच्यो भिरैमा, ढाका टोपी सिरैमा, माया छ भने आउ बस दिलैमा, माया छ भने आउ बस दिलैमा।
ढाका टोपी ढल्काउँदै हिँडेको किन हो,
हिँडेको किन हो,
नजिक नजिक सरेर जिस्केको किन हो,
जिस्केको किन हो।
ढाका टोपी ढल्काउँदै हिँडेको किन हो, नजिक नजिक सरेर जिस्केको किन हो। लाली गोरा शिरैमा परेमा त तिरैमा, खाली ठाउँ छ र त्यो तिम्रो दिलैमा, खाली ठाउँ छ र त्यो तिम्रो दिलैमा।
हङ्ग्रीआई प्रोडक्शनको पहिलो प्रस्तुति रहेको नेपाली कथानक चलचित्र अन्जुली हेर्न आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि स्वागत गर्दै हामी तपाईँहरू समक्ष हङ्ग्रीआई प्रोडक्शनको पहिलो प्रस्तुति अन्जुलीका टिमलाई दर्शकहरूमाझ प्रस्तुत ल्याउन गएको छु। भएका हाम्रो निर्माताद्वयहरूलाई ब्यास लगाइदिनु होला। यसै गरी अर्को एकजना निर्मात्री हुनुहुन्छ, उहाँ नेपाल पोखरा निवासी हुनुहुन्छ, पवित्र गुरुङ। उहाँ अहिले हाम्रो साथ हुनुहुन्न, तैपनि उहाँको निमित्त जोरदार तालीले एकपटक बधाई ज्ञापन गरौँ। नेपालबाट आउनुभएका हाम्रा पाहुना, यस चलचित्रका मुख्य मेरुदण्ड उहाँ हुनुहुन्छ, जो व्यक्तित्व यस अन्जुली चलचित्रका निर्देशक श्री नौजन गुरुङज्यूलाई म यस ब्यासमा आमन्त्रित गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। एउटा बोटमा विविध किसिमका फुलहरू फुल्ने गर्दछ, त्यसै फुलहरूमा तपाईँ हाम्रो आँखाहरू भुल्ने गर्दछ। ती भुल्ने आँखाहरू तपाईँहरूको आँखाको नानी, तपाईँहरूको मुटुको ढुकढुकी बहिनी जो नायिकाहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ तपाईँहरूको माझ। उहाँ नेपालबाट आउनुभएका जुन अन्जुलीलाई तपाईँहरू माझ एउटा आफ्नो अन्जुली प्रस्तुत गर्न आउनुभएको छ सबिना गुरुङ र अर्की नायिका कविता गुरुङ, उहाँहरू पनि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँहरूलाई एकपटक स्वागत गरौँ। उहाँ निर्माता श्री युवराज, जुन पाटा बिना कार्यक्रम अगाडि बढ्न अत्यन्तै कठिन अवस्था हुन्छ। यसरी नै हाम्रो यस कार्य सफलताको निमित्त अन्जुली टिमलाई खादा तथा मायाको स्नेह प्रमाण गरिदिए हुन नमोबुद्ध आमा समूहका आमा समूहलाई पनि म क्रमैसँग अगाडि बढाउन चाहन्छु। पर्दछ। त्यसरी नै राम्रो चलचित्र हेर्नका निमित्त केही समय प्रतीक्षा भने आवश्यक गर्नु नै पर्दछ। समय निकै नै अगाडि बढिरहेको छ। हाम्रो माझ अब छिटै नै चलचित्र पनि हेर्ने तयारी बढिसकेको छ। र यसै क्रममा बुवा श्री रुद्रबहादुर गुरुङ र आमा पूर्णा कुमारी गुरुङबाट हाम्रा चलचित्रका निर्माताद्वय, नायक नायिका, निर्देशकद्वयलाई आशीर्वाद स्वरूप खादा लगाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया बुवा आमा। उहाँहरूको जहाँसम्म लाग्छ मन जित्न सक्ने नै छ। केही समय प्रतीक्षा गर्नुहोला, किनभने यो एउटा हाम्रो औपचारिक कार्यक्रमलाई पनि हामीले विधिवत रूपमा अगाडि बढाउनु पर्ने नै छ। यसै गरी यस कार्यक्रमलाई मुख्य प्रायोजन गर्नुभएकोमा उहाँलाई प्रशंसा स्वरूप यस प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ, जसको निमित्त म यस अन्जुली चलचित्रका निर्माता श्री कान्छा गुरुङ, स्याङ्दरी कान्छालाई, कमल कान्छा, स्याङ्दरी कान्छा गुरुङलाई चाहिँ यस प्रशंसा पत्र मास्टर गणेश गुरुङलाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब चलचित्रको विशिष्ट रूप के कस्तो छ, दर्शकहरूले कस्तो किसिमको अपेक्षा गरेको छ र दर्शकलाई कसरी मैले मनमुग्ध गर्न सक्नेछु भन्ने एउटा प्रतिबद्धता जसरी उहाँले बोक्नु भएको छ, त्यही मनसायलाई छोटकरीमा पोखिदिनु हुन म यस चलचित्रका निर्देशकद्वय श्री नौजन गुरुङलाई अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाजु सुभाष दाईलाई, हाम्रो भन्दा अग्रज दाई हुनुहुन्छ, चलचित्रकै निर्देशक पनि हुनुहुन्छ। धन्यवाद सबैभन्दा पहिला आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको ठाउँमा हङ्ग्री फिल्म प्रोडक्सनको पहिलो प्रस्तुति अन्जुली फिल्म लिएर आएको छु। यो चलचित्र वास्तवमा भनिने हो भने एउटा मूलधारको चलचित्र हो। अहिले बजारमा फास्ट कटिङको चलचित्रहरू हलिउड बलिउडको तर्काले चाहिँ हामीले एउटा फास्ट कटिङको रूपमा चाहिँ चलचित्रलाई निर्माण गरेका छौँ। एउटा प्रेम कथामा पनि आधारित रहेको चलचित्र अन्जुली, सायद तपाईँहरूले मन पर्नुहुन्छ होला या के हुन्छ, हजुरहरूको प्रतिक्रियाको पनि आशा छ। र सबैभन्दा धेरै त म यत्रो हङकङ सहरमा व्यस्त समयमा हरेक सेकेन्ड सेकेन्डको पनि महत्त्व हुने ठाउँमा तपाईँहरूले यति लामो समयसम्म चाहिँ यहाँ आएर चाहिँ हाम्रो फिल्म अझै सुरुवात हुन लागिरहेको छ, साथ दिनुभएको छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यसरी नै तपाईँहरूको सहयोग पायो भने आगामी दिनहरूमा पनि अझै योभन्दा चलचित्रहरू अगाडि बढाउने हङ्ग्री I film प्रोडक्सनका निर्माता हाम्रो पाँचजना, एकजना प्रड्युसर चाहिँ पोखरा नै हुनुहुन्छ। दाइहरूकै लगानीमा फेरि फेरि पनि चलचित्र बनेको छ। धेरै धेरै धन्यवाद छ। अहिले फिल्मको बारेमा भन्नुभन्दा पनि फिल्म हेरिसकेपछि चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ मलाई भन्दामा चाहिँ हुन्छ, कृपया तपाईँहरूको प्रतिक्रियाको आशा छ। र यहाँ सम्पूर्ण मेरो इष्टमित्रहरू पनि धेरै देखिरहेको छु, आदरणीय मामा दिलीप सिंह मामा लगायत सम्पूर्ण आफन्तजनहरू र यहाँ हङकङमा बस्नुहुने सम्पूर्णलाई म निर्देशक नौजन गुरुङको तर्फबाट एकदमै नमस्कार भन्न चाहन्छु। कार्यक्रम छिटो गर्नु परेको हुनाले चाहिँ तपाईँहरूको प्रतिक्रियाको चाहिँ आशामा छु। धन्यवाद।
धन्यवाद सुभाष भाइ। सर्वप्रथम कार्यक्रमभन्दा पनि हाम्रो दर्शकवृन्दहरूमा माफी चाहन्छु, किनभने समयले अलिकति ढिलो भए तापनि तर हामीले यो समय 10 बजेसम्म थियो, हामीले 12 बजेसम्म गरेका छौँ, चिन्ता नगर्नुहोला। आदरणीय दर्शकवृन्दहरू र हाम्रो आज यस्तो समयको अभावले तपाईँहरूले यसरी समय दिनुभएकोमा हामीले सर्वप्रथम तपाईँहरूलाई अन्जुली युनिटबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र वास्तवमा हाम्रो यो फिल्म एउटा सानो फिल्म हो, त्यसमा कति कुराहरू गल्ती होला, कति कुराहरू राम्रो होला, कति कुराहरू नराम्रो होला, त्यो तपाईँहरूको सुझाव, सल्लाह, विचारहरू हामी तपाईँहरूबाट लिन चाहन्छौँ। र अहिलेसम्म यसरी समयलाई ध्यान दिएर बसिदिनु भएकोमा पनि हामी अन्जुली टिमको युनिटबाट हामी माफी पनि माग्न चाहन्छौँ। र यति भन्दै अर्को कुरा, हाम्रो यस फिल्म क्षेत्रमा लागेर नेपालमा बस्नुभएका हाम्रा श्री लोकबहादुर गुरुङज्यूले हाम्रो यस फिल्मबाट टाढा हुनुभएको छ र उहाँको निम्ति हामीले एउटा सानो श्रद्धाञ्जलीको हामीले गर्न चाहन्छौँ। तपाईँहरू गाह्रो नमानिदिनु होला, किन भन्दा हामी एकजना हाम्रो परिवारबाट, हाम्रो सदस्यबाट टाढा हुनुभएको छ। त्यसैले यसको निम्ति तपाईँ हामीले नै उहाँको शिरशान्ति पाओस् भन्ने हाम्रो पूर्ण अन्जुली युनिटीबाट र तपाईँहरूबाट पनि म विनम्र अनुरोध माग्दछु। ल, 1, 2, 3। धन्यवाद। सदस्य फिल्म क्षेत्रमा उहाँले तमु संसार भन्ने बुकहरू पनि धेरै लेखिसक्नु भएको थियो र उहाँ अहिले हामीलाई छोडेर टाढा जानुभएको छ। म मेरो यति भन्दै मेरो म्याम चाहिँ म सुभाष गुरुङलाई हस्तान्तरण गर्छु।
अब चलचित्रको शुभ मुहुर्त कार्यक्रममा प्रदर्शन कार्यक्रमको निमित्त रिबन काट्ने कार्यक्रम भएको हुँदा कृपया बहिनीहरू रिबन अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु। 1 2 3। जोरदार तालीले स्वागत गरौँ।
तिम्रो हिस्सी परेको मुहार लुकाइराख है।
तँ होस् डन।
म डन पनि होइन, म सन पनि होइन हजुर। म काम गरेर खाने मान्छे हजुर। म आफूलाई।
टल्के होइन, एन्टी टल्के बन, बुझिस्?
के भनिस् रे? तँ त्यसो भन्छस् भने तँ भन्दा पहिला म मर्छु।
अन्जुली अन्जुली, कति अन्जुली भन्दै बस्छस् यार।
हेर्न, अन्जुली मलाई अवश्य भेट्न आउँछ।
समय त भाग्यको खेल रहेछ र भाग्यको विधिसँग लड्नु व्यर्थ रहेछ।
लेख्यो दैवले भाग्य मेट्यो दैवले, लेख्यो दैवले भाग्य मेट्यो दैवले।
म लुटिँदा तमासा।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, आज 9 सेप्टेम्बर 2014 हङ्ग्रीआई फिल्म प्रोडक्शनको पहिलो प्रस्तुति नेपाली कथानक चलचित्र अन्जुलीको भव्य प्रदर्शन भइरहेको छ। म भर्खरै माथि गएर आएको थियो, तल माथि दुइटै फुल भइसकेको छ र अब समय पनि सिद्धिन लागिसकेको छ र केही क्षणमा दर्शकहरू तल आउँदैछ र म उहाँहरूसँग प्रतिक्रिया लिन गइरहेको छु। यहाँको जानकारीको लागि हङकङबाट निर्माता गौरव कुमार गुरुङ, स्याङ्जाली कान्छा कोमल गुरुङ, युवराज गुरुङ, विकास गुरुङ र पवित्र गुरुङको संयुक्त लगानीमा बनेको यो नेपाली कथानक चलचित्र अन्जुली फर्स्ट प्रिमियर सो हङकङबाट सुरु भइरहेको छ र यो अन्जुली फिल्म अब नेपाल हुँदै विदेशमा जाने कुरा हामीलाई जानकारीमा आएको छ र अब केही क्षणमा नै दर्शकहरू तल आउँदैछ।
हामी दर्शकहरूसँग केही प्रतिक्रिया लिन गइरहेको छौँ, आउनुहोस् हामीसँगै जाउँ। यहाँहरूको जानकारीको लागि यो पहिलो प्रिमियर सो अन्जुली फिल्मको हङकङमा प्रदर्शनीको लागि नेपालबाट यस फिल्मको निर्देशक नौजन गुरुङ र यस फिल्मको नायिकाहरू शोभिन गुरुङ र कविता गुरुङ पनि यहाँ उपस्थित हुनुभएको छ। हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ। दाइ, कस्तो लाग्यो फिल्म आज?
आज यो मेरो सायद नेपाली अरू फिल्महरू पनि पहिला पहिला धेरै फिल्महरू आएछ हङकङमा, यो सायद मेरो पहिलोपल्ट होला साथीभाइको नाताले गर्दाखेरि आज यो फिल्म हेर्न मौका पाउँदा मलाई अति खुसी लागेको छ।
हजुर हजुर। यसको राम्रो पक्ष के लाग्यो तपाईँलाई?
मलाई जुन यो फिल्ममा जुन हिरो हिरोइनीदेखि लिएर हाम्रो जुन लेआउट एउटा फिल्मको सुरुवातदेखि मलाई एकदमै राम्रो लेआउटहरू लाग्यो।
हजुर हजुर हजुर। अब यो यसमा सुधार्न पनि केही कमी कमजोरीहरू केही छ कि?
सायद यसमा हाम्रो अब डाइरेक्टरहरूले अझै यस्तै आउने फ्युचरमा मुभीहरूलाई चाहिँ नि अझै सुधार्दै कुनै कुनै नमिलेको कुराहरूलाई अझै मिलाउँदै लाए सायद एक दिन अझै उच्च स्तरमा पुग्नेछ।
हजुर हजुर हजुर। धेरै धेरै धन्यवाद दाइ तपाईँको समयको लागि, धन्यवाद।
Thank you very much.
Film कस्तो लाग्यो अन्जुली फिल्म?
राम्रो छ।
हजुर, यसमा सबभन्दा राम्रो पक्ष तपाईँलाई के लाग्यो होला?
राम्रो चाहिँ एउटा फिल्मको विषय हुनुलाई जनजीवनमा भइरहेको कुरालाई चाहिँ एकदम फिल्म अनुसार प्रयास गरिएको भन्ने चाहिँ मलाई लागेको मैले बुझाएको है।
हजुर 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 हजुर।
धन्यवाद।
ल, कस्तो लाग्यो फिल्म भनिदिनु न।
एकदम दामी लाग्यो, एकदम राम्रो छ भाइ।
यसमा सबभन्दा राम्रो तपाईँलाई के लाग्यो?
राम्रो त सबै पक्षहरू राम्रै छ।
हाम्रो बहिनीहरू, हिरोइनी बहिनीहरू यहाँ हुनुहुन्छ, केही सुझाव छ कि?
बहिनीहरू हिरो ठिकै छ, राम्रो गर्दै जानुहोस्। आउँदो दिन अरू फिल्महरू पनि हेर्न पाउँ जस्तै।
हजुर हुन्छ। फिल्म कस्तो लाग्यो होला तपाईँलाई? फिल्म कस्तो लाग्यो अन्जुली फिल्म?
राम्रो छ। ल ल,
यसमा सबभन्दा राम्रो तपाईँलाई के लाग्यो?
सबै राम्रो।
यो फिल्म कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो हजुर, धन्यवाद।
हो लाग्यो।
धेरै राम्रो छ। दोहोरो हुनुपर्नेमा एउटा मात्रै केटाको मात्रै भएको थियो।
हजुर
उनीहरूलाई चाहिँ त्यसलाई चाहिँ दोहोरो भइदिए भए अति अति उत्तम र राम्रो देखिन्थ्यो सुन्ने श्रोताहरूलाई।
हजुर हजुर हजुर, धन्यवाद। यो फिल्म कस्तो लाग्यो
राम्रो छ, एकदम राम्रो लाग्यो।
तपाईँलाई? सबभन्दा के मन पर्यो यसमा? गीतहरू मन पर्यो कि?
गीत मन पऱ्यो गाने।
हो, thank you. कस्तो लाग्यो फिल्म?
एकदम ठिक छ, राम्रो छ।
राम्रो। अन्जुली फिल्म कस्तो लाग्यो होला?
बहिनीहरू राम्रो लाग्यो, हिरोइनीहरू सबै राम्रो।
हो,
अन्जुलीको हिरोनी र अब भ्रीको हिरो यहाँ हेर्नु पाउँदा खुसी लाग्यो, गर्व छ।
ल धन्यवाद। तपाईँलाई यो फिल्म कस्तो लाग्यो होला?
मलाई राम्रो लाग्यो।
यसमा सबभन्दा राम्रो के पक्ष छ?
मायाको पक्ष अनि खोइ अरू त यस नाइस गुड।
हजुर। मामा, यो फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम सबै कुरा एकदमै राम्रो छ।
यसको राम्रो पक्ष के लाग्यो तपाईँलाई?
सबै कुरो मलाई राम्रै लाग्यो एकदम।
हो, धन्यवाद।
Thank you.
दिदी नमस्ते, तपाईँलाई यो फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
यसमा सबभन्दा राम्रो तपाईँलाई के लाग्यो?
विदेशी आर्टमा चाहिँ आफ्नो नातापातलाई चाहिँ घटाउँदो रहेछ, अनि त्यहाँबाट गरिबीलाई चाहिँ लत्याएर नातापातमा चाहिँ नि आफ्नो सम्बन्ध राख्न सिकाउँदो रहेछ।
यसमा गीत कस्तो लाग्यो तपाईँलाई? हो, धन्यवाद। तपाईँलाई यो फिल्म कस्तो लाग्यो होला?
फिल्म एकदम राम्रो लाग्यो।
हजुर
भन्दाखेरि हाम्रो गुरुङ फिल्महरू मध्येको एकदम उत्कृष्ट।
हजुर हजुर। तपाईँलाई यसमा सबभन्दा राम्रो पक्ष के लाग्यो होला?
भन्नाले समग्रमा सबै नै राम्रो, यही नै भन्न त मिलेन होइन।
हजुर
तर के भन्दाखेरि पहिला पहिला गुरुङ फिल्महरू के हुन्थ्यो भन्नाले दुईजना कुनै अलबल अथवा कुनै अब चाहिँ रक्सी पिएर आएर दुई चारजना उफ्रिएपछि चाहिँ नायक खलनायकको चाहिँ बलियो पक्ष देखिने होइन, नायकलाई चाहिँ जस्तो गरे पनि हुने देखिन्थ्यो।
हजुर हजुर
तर यहाँ चाहिँ के भन्दाखेरि अहिलेको चाहिँ जुन खोजेको होइन नेपाली फिल्मसँग चाहिँ कुनै कमी देखिएन है।
हजुर हजुर, धन्यवाद।
त्यसो भएको हुनाले अब हाम्रो भूभाग भन्नाले हाम्रो देश यति प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ होइन, विश्वकै जस्तो मुलुक नुवा सायद देख्नु होला होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अहिले चाहिँ यो फिल्म चाहिँ एकदम भन्नाले नायकले जुन खेल्नुपर्ने भूमिका र खलनायकलाई जहाँ जुन ठाउँमा राख्नुपर्ने भूमिका अति उत्तम लाग्यो।
हजुर हजुर, धन्यवाद। ल,
Thank you.
दाइ, तपाईँलाई यो फिल्म कस्तो लाग्यो होला?
भाइ नमस्कार। भाइ, मलाई फिल्म राम्रो चाहिँ लाग्यो।
हजुर हजुर, तपाईँलाई यसमा मेन के लाग्यो?
सम्पूर्ण निर्माताहरू अनि एक्टर एक्टरहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर,
राम्रो फिल्म चाहिँ देखाउनु र आउँदो आउँदो उसमा पनि धेरै यस्तै यस्तै फिल्महरू चाहिँ नि हामीलाई पस्किदिनु, त्यति लागेको छ।
यसमा गीतहरू? हजुर, धन्यवाद धन्यवाद।
धेरै धेरै धन्यवाद। धन्यवाद।
दिदी नमस्ते, तपाईँलाई फिल्म कस्तो लाग्यो होला?
एकदम राम्रो फ्यान्टास्टिक लाग्यो है।
हजुर,
अलिक सोल्टीले पो डिस्टर्ब गर्यो क्या धेरै।
हो र? तपाईँलाई यो फिल्ममा सबभन्दा राम्रो पक्ष के लाग्यो होला?
फिल्ममा मलाई एउटा अलिकति आफ्नो एउटा कल्चर वेशभूषामा एउटा मान्छेले एउटा अलिकति न्याक्कै खालको फिल्म बनाउँछ नि, एकदम राम्रो लाग्यो।
हजुर, धन्यवाद।
होइन, मान्छेलाई संसारमा देख्दाखेरि एउटा अलिकति एउटा पेस्टिक भन्छ नि, एउटा
हजुर
सोल्टीलाई अलिकति डिस्टर्ब गर्यो।
हजुर, धन्यवाद। नमस्ते बुबा, तपाईँलाई यो फिल्म कस्तो लाग्यो होला? तपाईँलाई यसमा सबभन्दा राम्रो के लाग्यो? हिरोको। अनि यसमा गीतहरू कस्तो लाग्यो? लेख्यो दैवले है। ल, धेरै धेरै धन्यवाद। तपाईँलाई यो फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो? त्यो काम। यो फिल्म कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई यसमा कुन गीत मन पर्यो? अन्जुली है, अन्जुली। हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
भिडै भयो ठाउँ लाइट यस्तो नबाल्दिएर अरे, झ्याउरे लाइट नबाल्दिएर। यहाँ त ठिकै छ, यहाँ बोल्दाखेरि काम आयो।
ल,
अब यहाँ कोही छ भने
तपाईँलाई यो फिल्म के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो है।
यसमा मेन गरी कुन भूमिका मन पर्यो?
यो भूमिका भन्दा पनि तपाईँको यो जस्तै एउटा माया प्रेमको कुरा रहेछ होइन, त्यही राम्रो लाग्यो, एउटा सच्चा माया
हजुर, अनि यसमा गीतहरू कस्तो लाग्यो है?
राम्रो छ।
धेरै धेरै धन्यवाद। तपाईँलाई फिल्म कस्तो लाग्यो होला?
Excellent excellent. Part 2 आउनेहरूलाई पनि फेरि के कसो?
तपाईँलाई फिल्म कस्तो लाग्यो होला? राम्रो छैन
डाउट छैन, नो डाउट तपाईँ है है फिल्मले एकदम राम्रो लाग्यो। बधाई छ।
दाइ, यो फिल्म कस्तो लाग्यो अन्जुली फिल्म?
आजको फिल्म अन्जुली फिल्म हेरेर एकदम खुसी लाग्यो र यसमा चाहिँ रोल चाहिँ सबभन्दा मेन हाम्रो पोखराको एकदम सुन्दर राम्रो प्रमोट भएको रहेछ र आउने दिनमा हाम्रो नौजङ भाइको पनि डान्स एकदम राम्रो र हाम्रो दुईजना नायिका बहिनीहरूको पनि रोल राम्रो रहेछ र आउने दिनमा फेरि अर्को प्रोग्राम अर्को फिल्म बनाएर पोखरालाई अझै प्रमोट गरेर झन् राम्रो गर्ने र त्यसमा चाहिँ यो 21 सेन्चुरीमा आएर गरिब धनीको अलिकति रोल रहेछ है, त्यो चाहिँ नछुटाउने, तर पनि एनिवे र अन्जुलीको सबै युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
धन्यवाद।
ए टेन्जी आएर।
आज यस अन्जुली फिल्ममा चाहिँ हुनुपर्ने केही कुराहरू चाहिँ मैले केही भन्न गइरहेको छु। र आज यस फिल्ममा चाहिँ दर्शकले, मैले भन्दा पनि दर्शकले पनि सबैले मन पराउनु भएको छ र हङकङमा बस्नुभएको सम्पूर्ण दर्शकहरूले चाहिँ यस फिल्मलाई चाहिँ जे होस् पोजिटिभ रूपले हेर्नुभएको छ। र हाम्रो यस फिल्ममा चाहिँ सबै कलाकारहरूले राम्रो भूमिका गरेको जस्तो मलाई लाग्छ र गर्नुभएको छ। त्यो चाहिँ केही सानोतिनो त्रुटिहरू भइहाल्छ र त्यसमा चाहिँ मेन चाहिँ त्रुटिहरू केही पनि देखिएको छैन। र चाहिँ यस फिल्ममा चाहिँ डाइरेक्सन गर्नुभएको हाम्रो चाहिँ मेरो नजिकै चिनेको भाइ पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो नर्जङ भाइ हुनुहुन्छ।
धन्यवाद। हङ्ग्री फिल्मको पहिलो प्रस्तुति अन्जुली एकदमै आज हङकङमा पहिलो सफलता सफल भयो।
उहाँले जस राम्रो कोसिस गर्नुभएको छ यस फिल्ममा।
मलाई एकदम असाध्यै खुसी छु आज, जुन हङकङवासीले एकदमै सबैजना फिल्मलाई मजाले लिनुभयो, एकदम कुनै पनि ठाउँमा बोरिङ नमानिकन हेरिदिनु भयो।
फेरि यस्तै यस्तै फिल्महरू पनि भाइले चाहिँ अगाडि नयाँ नयाँ फिल्महरू ल्याउने चाहिँ कोसिस गर्नुहुन्छ भन्ने मलाई पुरा आशा लागेको छ।
एकदमै खुसी लागेको छ।
यस फिल्म चाहिँ प्रदर्शनमा पूर्ण रूपले चाहिँ सफल भएको म चाहिँ भन्न चाहन्छु दर्शकहरूलाई।
हङकङवासीले धेरै माया गरिदिनु भयो। म एकदमै ज्यादै दर्शकहरूको चाहिँ आभार प्रकट गर्न चाहन्छु।
यति भन्दै म मेरो केही शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु।
धन्यवाद दिन चाहन्छु। Thank you दर्शक।
धन्यवाद।
मलाई एकदम राम्रो लाग्यो अन्जुली फिल्म। यसमा विशेष गरेर जुन निर्देशकको पक्ष छ र यसमा क्यामेरा खेलाउने जुन एङ्गलहरू छ एकदम युनिक खालको छ र यसमा गुरुङ फिल्मको कलाकारहरूले पनि यो नेपाली फिल्ममा यतिको अभिनय गर्नु भनेको मलाई लाग्छ हाम्रो फिल्मको कलाकारहरूको पोजिसन या पद बढेको जस्तो लाग्छ। यसमा मलाई एकदम मन परेको गीत चाहिँ छुट्यो दैवले भन्ने गीत एकदम मन पर्यो र लान्द्रुक गाउँमा छायाङ्कन भएको गीत अबको टप गीत हुन्छ भनेर लागिरहेको छ। मलाई यसमा चाहिँ as a whole, as a true love story एकदम पर्फेक्ट फिल्म। Thank you.
नमस्कार, धन्यवाद। आज अन्जुली फिल्म हङकङमा एउटा सफलता भयो, सबैजनाले मन पराइदिनु भयो, एकदमै खुसी लागिरहेको छ। जुन अन्जुली फिल्मलाई हङ्ग्री फिल्म प्रोडक्सनको पहिलो प्रस्तुति हाम्रो दाइले यहाँ हङकङबाट निर्माण गर्नुभएको चलचित्रलाई चाहिँ दर्शकले अत्यन्तै मन पराइदिनु भयो। साँच्चै आज एकदमै खुसी छु। दर्शकलाई को प्रतिक्रिया र दर्शकको उपस्थितिलाई देखेर एकदमै खुसी छु। यो व्यस्त सहर हङकङमा जुन हरेक समय समयको चाहिँ एकदम पाबन्दी छ, व्यस्त समयको तापनि यहाँ हाम्रो अन्जुली फिल्मलाई माया गरेर उपस्थिति भइदिनु भयो। त्यसको लागि हङकङको सम्पूर्ण नेपाली आमा बा दाजुभाइ साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। हस्।